आज I'm gonna react to some of the most funniest election memes. Let's get right into it ल।
तपाईँलाई यहाँको जनताले जिताएर पठाएर तपाईँले गर्नु भएन भनेदेखि पुरानो नेताले पिटाइखाएको थाहा पाउनु थाहा छ।
अहिले यो पालि के सोचिरहेको छ? मन के छ भन, मनले के भनेको छ?
मन त ठुलो रहेछ।
अहिले घन्टी हाल्ने हो, त्यही भनेको छ मनले।
यहाँ चाहिँ कता हो, यस्तो घन्टी नै हुन्छ है बज्छ पुरै।
अब म रौतहटमै घर जम गर्नेछु, म यहाँ आउँछु, यहीँ बस्छु, यहीँ खान्छु, उहाँहरूसँगै बस्छु।
अति ऋषि धमलालाई अलिकति he's doing a bit too much जस्तो लाग्यो है। अब भोटहरूको लागि अब हुन्छ नि।
हामी त केपी बालाई भोट दिने हो, देश जलाउनेलाई होइन, देश बनाउनेलाई। केपी बालाई तेरो बाउ केपी बाउ टोडी।
सही हो, अगाडि चाहिँ मलाई रिस उठ्न थालिसकेको थिएँ।
मेरो चुनाव चिन्ह चाहिँ हेर्नु है ल राम्रोसँग।
अरे हाम्रो बाटो पनि हेर्नु है, चुनाव चिन्ह मात्रै हेरेर हुँदैन, यो बाटो हाम्रो हालत खराब छ।
स्याभेज छुट्टी यार।
भोट माग्न आउँदा पो ओबामा आउनु भएर यस्तो बर्खा हामीलाई कस्तो गाह्रो हुन्छ।
फेसबुकको स्ट्याटस लेख्दैमा अनि त्यो 4-5 रुपियाँ उठाएर समाजसेवा गरे जस्तो गरेर ज्याकेट गर्दैमा, अर्को काम गर्दैमा प्रधानमन्त्री म बन्छु।
तेरै बाउ केपी ओली बन्छ होला नि। जाँठी त जस्तो चाक हलाउने र केटाहरू चाक हलाउने साँपरा देखाउने जस्तो हो र।
तैँले दुध देखा पैसा पनि त तैँले लगेर दिनस् त 5 रुपियाँ कतै।
के हो?
बालेनले जिते पनि म यो नेपाल छोड्न तयार छु। म यो नेपालमा बसेर म पानी पनि खान्न।
लात हानेर निकाल्नुपर्छ बालेन शाहले जितेपछि।
केपीले गोली ठोक्या हो, गोली ठोक्न लाउने मान्छे त ऊ हो नि, बालेन हो नि।
ल के भन्छ यार, ल के हो यस्तो अति यार।
रौतहट 4 को जनतालाई, यहाँ यति धेरै जनता हुनुहुन्छ, उहाँलाई बाचा कसम गर्नुहोस् कि तपाईँले जितेपछि पहिलो एउटा काम, इम्पोर्टेन्ट काम के गर्नुहुन्छ? यहाँको
पहिलो काम मेरो
सुन, यहाँको मेन समस्या के छ?
मेन समस्या भनेको यहाँ समस्या धेरै छ। मेन समस्या भनेको यहाँ समस्या धेरै छ।
के छ भोट केमा हाल्ने त? भोट म जेनजी हो।
जेनजी बुढा भइसक्यो जेनजी।
भोट चाहिँ केमा?
गन्तीमै हुन्छ।
घन्टीमा सही हो।
न बस्ने ठाउँ छ, न खाने ठाउँ छ, न पढ्ने ठाउँ छ, न उपचार गर्ने ठाउँ छ।
चलो। एक्टर हो नि त्यो, इमोसन फेसमा क्या त्यो हेर।
त्यो ट्र्याक्टर चलाउने मान्छेको पीडा चलाउने मान्छेलाई थाहा हुन्छ नि। मैले पनि त्यो पीडा बुझेको क्या, कति गाह्रो हुन्छ गाडी चलाउनु भन्ने। मधेसमा तराईमा यसको महत्त्वपूर्ण महत्त्वपूर्ण
धेरै छ,
के हो, बुढा ड्रङ्क हो क्या?
काम गर्छ, महत्त्व छ।
जे पनि बोलिदिने।
सलाम अलैकुम। अब भ्रष्टाचारीहरूलाई ऋषि धमलाले निमिट्यान्न पार्नेछ, जोसुकै किन नहोस्।
अति
जेरी जस्तै नीति बनाउन छोडेर जनतालाई घुमाउने पो हो कि ऋषि धमला पनि आएर भन्ने प्रश्न पनि छ नि।
होइन, जेरी पकाउनु गलत हुँदैन है।
भाइ यहाँ पे क्या हो रहा भाइ? ये कहाँ फंस गया भाइ मैं?
डेफिनेटली यार, ऋषि धमला अलिकति is doing a bit too much होइन, भोटको लागि अब जे पनि क्या।
जेरी पकाएँ नि, त्यो जेरी पकाउने मान्छेले मलाई आज के भनिराखेको छ थाहा छ? ऋषिजी तपाईँ आइसकेपछि हाम्रो पसलमा जेरी खाने मान्छेहरूको लाइन लाग्यो।
गफाडी।
मैले पकाएका जेरी खानेहरूले मलाई भने के ऋषि धमलाले पकाएको जेरी तपाईँ पकाउन सक्नुहुन्छ सोधे रे।
अझ आफ्नै तारिफ क्या है।
मोबाइल हाम्रो मोबाइल छाप है, मोबाइल नबिर्सिनु नि।
के भन्न चाहनुहुन्छ धमला सरलाई?
के गर्छ बुढा? हात केस गरेर छ यार, अघि पनि त्यही हात केस गर्न लागेको थियो क्या केटीको।
उहाँले न दसैँ तिहार न कहिले विवाहमा त आफ्नो विवाह 4 घन्टा ढिलो आउने जन्ती लिएर उहीँ हुनुहुन्छ।
His wife, she's a pretty woman यार। बुढाले पट्टाइक्यो यार।
यो कुन हगाई हो रे दादा? कुन हगाई?
फेरि एक्टर हो नि फेरि। जबरजस्ती हगो।
म ऋषि धमला।
क्यारेक्टर हो यार तर ऋषि धमला आफ्नो यार है अति। My man is hugging everybody.
ऋषिजीले अब चुनाव चिन्ह रोजी नै सकेपछि किन मोबाइल रोजेको? उहाँलाई मनपर्ने काजु रोज्नु पर्थ्यो नि।
काजुको पछाडि फेरि डिफ्रेन्ट स्टोरी छ होइन। सो अभियसली इलेक्सन अति नजिक छ होइन, it's really close, so obviously सोचेर सम्झेर भोट गर्नु होला। So that was it for today, guys. You watching 4L channel right now. It's me Pravesh. It's been a pleasure. Take care, guys. Peace.